पैसा पाए पछाडि आफ्नो नामबाट पार्टी खोल्दैछन्। कुलमानलाई पार्टी खोल्नलाई प्रचण्डले पैसा दिया हुनुपर्छ। हर्कलाई कुनै निकायहरूबाट हर्कलाई त अगाडि बढ भनेर क्षेत्रीय रूपमा भोट काट्नलाई त्यसलाई दिया हुनसक्छ। बालेन सुवर्णहरूलाई अब त्यो नाम होला नि त, फाउन्डेसन होला नि त कुनै। अर्को कुलमानको पार्टी त्यसले पुल्ठी बोक्छ, अब अर्को बालेनको पार्टी।
उहाँका कुरामा कतिको सत्यता छन् भन्ने कुरा फरक हुन्, तर अहिले जुन जुन नयाँ अनुहार आएका थिए, जो जोबाट आश भइरहेको थियो, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, विविध व्यक्तिहरूको नाम बेला बेलामा उच्चारण भइरहेको थियो। ती व्यक्तिहरूले फरक फरक पार्टी खोल्दै जानु भनेको पक्कै पनि उहाँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भनेर औँला उठाउन पक्कै पनि मिल्छ। नत्र होइन भने पुराना शक्तिहरूले सत्ता पाउनका लागि, सत्ता हत्याउनका लागि जे पनि गर्न तयार थिए। विचारै नमिल्ने, भावनै नमिल्नेहरू पनि एकै ठाउँमा उभिएका थिए। त्यहाँ गठबन्धनको सरकार बनिरहेको थियो भने नयाँ सोच र देशलाई एउटा दिगो विकास दिउँ भनेर सोच राखेर आउने नयाँ अनुहारहरू एकै ठाउँमा बन्न आखिर किन सक्नु भएन? पद नै चाहिएको थियो भने बरु सहकार्य गरेर मलाई यो पद चाहियो भनेर भनेको भए पनि त हुन्थ्यो नि, होइन? होइन भने आखिर तपाईँहरूले पार्टी विस्तार गर्नु भनेको, अहिले पार्टी नयाँ नयाँ दर्ता गर्नु भनेको यसको उपलब्धि के होला? एकचोटि विचार गर्नुभएको छ? यसको उपलब्धि भनेको त्यही पुरानोले सत्ता मार्नु हो, बाजी मार्नु हो, सत्ता हत्याउनु हो, यो बाहेक अरू केही पनि छैन। तपाईँहरू नयाँ अनुहारले म बहुमतै ल्याउँछु, 138 सिट कटाउँछु भनेर सोच गर्नुभएको छ भने त्यो तपाईँको भ्रम हो। अहिले 138 सिट ल्याउन सक्ने अहिले तपाईँको सामर्थ्य छैन। एक्लै एक्लै फेस गरेर 138 सिट भन्दा माथि सिट ल्याउन सक्ने तपाईँको अवस्था छैन। बरु सत्तामा जानु छ, हामीले देशलाई चलाउनु छ, देशलाई एउटा अग्रगामी छलाङ मार्नु छ भन्ने सोच गर्नुहुन्छ भने नयाँ अनुहार आउनुभएका, नयाँ शक्तिहरू उदयमान भएकाहरू एकै ठाउँमा आउनुहोस्। जनता पनि अब विचलित हुने अवस्थामा छन्। कुलमानलाई भोट दिउँ कि बालेनलाई भोट दिउँ कि रविलाई भोट दिउँ कि हर्कलाई भोट दिउँ, कसलाई दिने? आखिर सोच्दा सोच्दै जुन जोगी आए पनि कानै चिरेको भनेर अन्तिममा भनेको पुरानै पार्टीमा फेरि भोट नहाल्नु होला भन्ने चाहिँ कहीँ कतै पनि छैन, यसमा दुई मतै छैन। तपाईँलाई के लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।